व्यक्ति जोसुकै भए पनि विचार चाहिँ नि सबैको निम्ति प्रतिनिधित्व गर्ने खालको व्यक्ति आओस् है, व्यक्ति त्यस्तो आउनु पर्यो।
जो आओस् राम्रो होस्, मतलब यो करप्सनहरू नहोस्।
निर्वाचनमा निश्चित रूपमा राम्रो मान्छे आउनुपर्छ, भ्रष्ट मान्छेहरू आउनुहुन्न। यदि भ्रष्ट मान्छेहरू आयो भने जनताको आक्रोश चाहिँ थामी नसक्नुहुन्छ।
देशको अभिभावक बनेर सबै जनताले चुनेको प्रधानमन्त्री होस्।
राम्रै होस्, विकास आओस् देशमा, अब पहिलाभन्दा अलि राम्रो होस् भनेको, केटाकेटी बेरोजगार नबसोस्।
खासमा हाम्रो जेनजीको माग चुनाव गराउने होइन। चुनाव किन गराउने हामी चुनाव किन गराउने? हामी देशलाई विकास गर्ने हो नि।
यो स्वतन्त्र व्यक्तिहरूले आउँदाखेरि झन् अस्थिर हुँदो रहेछ कि उनीहरूको त्यो अहिलेको देखिएको नि क्षणिक अब सामाजिक सञ्जालमा पपुलर मात्र भएर देश चल्दैन रहेछ नि त।
मलाई त गगन थापा आओस् जस्तो लाग्छ।
रवि दा पनि राम्रो हुनुहुन्छ नेतृत्वमा, उसलाई मौका दिनु पर्यो एकचोटि।
योभन्दा अगाडिको पोलिटिकल पार्टीहरूको यो मेजर लिडरहरूले आफ्नो स्वार्थको खेलमा लाएर अनि योभन्दा जनताहरूको एउटा भविष्यलाई नै अनमोल बनाए, त्यसको भिक्टिमहरू हामी पनि हो।
गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले 6 महिनाभित्रै आम निर्वाचन गर्ने अभिभारा बोकेको छ। त्यसका लागि आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन नै तोकिएको छ। तयारी धुमधामका साथ अघि बढिरहेको छ। निर्वाचन मार्फत राजनीतिक स्थायित्व कायम गर्ने लक्ष्य अन्तरिम सरकारको भए पनि वर्षौंदेखिको राजनीतिक खिचातानी र परिणामहीनताले निराश बनेका युवा पुस्ताको अपेक्षा र आक्रोशका मुद्दा पनि सम्बोधन गर्नुपर्ने कर्तव्य पनि उत्तिकै रहेको छ। जेनजीका समूह नै आन्दोलित छन्। यसमा अन्तरिम सरकारले निर्वाचन सम्पन्न गर्नुका साथै युवाहरूको विश्वास जित्ने दोहोरो चुनौती सामना गर्नु परिरहेको छ। अन्तरिम सरकारको निर्वाचन गराउने अभिभारा तब मात्र सफल हुन सक्छ जब यसले जेनजीको असन्तुष्टिका मूल कारणलाई सम्बोधन गर्छ। केवल चुनाव गराउनु मात्र पर्याप्त छैन। जेनजीले उठाएका सुशासन, भ्रष्टाचार नियन्त्रण र आर्थिक परिवर्तनका मुद्दाहरूलाई सम्बोधन गर्न नसके निर्वाचनपछि गठन हुने नयाँ सरकारले पनि पुरानै असन्तुष्टिको सामना गर्नुपर्नेछ। अन्तरिम सरकारका लागि निर्वाचन एक राजनीतिक कार्यभार हो भने जेनजीको असन्तुष्टि एउटा सामाजिक र शासकीय चुनौती हो जसलाई नजरअन्दाज गर्न सकिँदैन। नागरिक स्तरले पनि सुशासन महसुस गर्ने अवस्था बनिसकेको छैन। यस्तोमा फागुन 21 गतेपछि बन्ने सरकार कस्तो चाहनुहुन्छ, सुशासनको प्रत्याभूति दिन सक्ने नेतृत्वकर्ताका रूपमा कसलाई हेर्नु भएको छ भनेर केन्द्रबिन्दु टोलीले सर्वसाधारणको विचार सङ्कलन गरेको छ। के भन्छ त सर्वसाधारण, हेरौँ एक रिपोर्ट।
व्यक्ति जोसुकै भए पनि विचार चाहिँ नि सबैको निम्ति प्रतिनिधित्व गर्ने खालको व्यक्ति आओस् है, व्यक्ति त्यस्तो आउनु पर्यो। चाहे त्यो युवा पनि हुन्छ, चाहे त्यो चाहिँ नि उमेर पाकेको पनि हुन्छ। उमेर पाकेर चाहिँ नि केही फरक पर्दैन, तर विचार चाहिँ नि तपाईँको युवालाई पनि प्रतिनिधित्व गर्ने खालको भयो भने त्यो हुन्छ, त्यो ठिक छ है, त्यस्तो हुन्छ। तर यो संविधान रहन्जेलसम्म तपाईँले कल्पना गरेको व्यक्ति आउने सम्भावना मैले देख्दिनँ।
जो आओस् राम्रो होस्, मतलब यो करप्सनहरू नहोस्, शिक्षालाई प्राथमिकता। Thank you.
सामान्यतया हेर्दाखेरि निर्वाचन केही होइन जस्तो लाग्छ, तर राज्य सञ्चालन गर्ने व्यक्तिहरूको छनौट हुने भएकोले निर्वाचनमा निश्चित रूपमा राम्रो मान्छे आउनुपर्छ, भ्रष्ट मान्छेहरू आउनुहुन्न। यदि भ्रष्ट मान्छेहरू आयो भने जनताको आक्रोश चाहिँ थामी नसक्नुहुन्छ र जनताको आक्रोश बढिसकेपछि ठुल्ठुला आन्दोलनहरू हुन्छन् र आन्दोलनमा विभिन्न उद्देश्यले मानिसहरूको घुसपेट भइसकेपछि आन्दोलनकारीहरूले नचाहँदा नचाहँदै पनि देश चाहिँ तहस नहस हुन्छ भन्ने कुरा यसले देखाएको छ। र पुराना पार्टीहरूमा पनि सबै नराम्रा मान्छे छैनन्, केही मान्छेहरू गलत छन्, अहङ्कारी छन्, भ्रष्ट छन् र आफूलाई सर्वेसर्वा ठान्छन्, हार्न जान्दैनन्, जसको कारण यो जेएनजी आन्दोलन पनि हो। अब जेएनजी आन्दोलनपछि हुने निर्वाचनमा पुराना राम्रा अनुभवी र नयाँ जो जनताले आश गरेका केही गर्न सक्ने क्षमता भएका व्यक्तिहरू चाहिँ आउनुपर्छ र यो निर्वाचनको निश्चित रूपमा महत्त्व छ र यो निर्वाचनमा हामी सबैले राम्रा मान्छे ल्याउनुपर्छ। हाम्रा मान्छेभन्दा पनि राम्रा मान्छे ल्याउन सकियो भने देशको विकास हुन्छ भन्ने कुरामा म पूर्ण विश्वास रहेको कुरा यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
हिजो राजाको कालमा पनि 13 जना मान्छे मरे भनेपछि जो मर्दा पनि मेरा जनता हुन्, शत्रु मरे पनि मेरै जनता हुन्, शत्रु शत्रु जुधे म बरु सत्ता छोडिदिन्छु भनेर ज्ञानेन्द्रले सत्ता छोडे हो, मान्नुहुन्छ नि। अब अहिले यहाँ कति 77 जना एनजिओहरू मरिसके अरे, हो कि होइन? ज्यान मारा छैन नानी, ल कति रोएका होला हामी, हाम्रा छोरछोरी नपरेर हुन्छ, हाम्रा छोरछोरी होइन ती, अहिले पनि रुँदैछु म। त्यसो भन्छ त्यो ज्यान मारा छैन, हुनुहुने हो त। एउटा नराम्रो मान्छेलाई छानेर ल ज्यान मारा मैले मारे भनेर लगाइदियो भने त हुन्थ्यो नि, नेताहरूले हुँदैन थियो र। ज्यान मारा छैन। अहिले हिजो ओलीको कुरो सुन्दाखेरि धिक्कार, अब के यी त्यसै मरेर खेर गए, अब आउन पनि दिँदैन भने जस्तो लागिरहेछ मलाई। अघि केटाहरूलाई आउन पनि दिँदैन कि यिनीहरूले। अब हो नि, एन्जेली गरेको कुरो ठिक छ। मलाई त कस्तो लाग्थ्यो भने यिनीहरूले भने त्यो संस्थापक राजा बसोस्, देशको अभिभावक बनेर सबै जनताले चुनेको प्रधानमन्त्री होस्, यति कुरामा अडिग लिएर काम गर्ने मान्छे को होला भन्ने जस्तो लाग्थ्यो मलाई। तर यो हुन दिएनन् यिनीहरूले। अब अहिले फेरि अर्को गर्दैछन् होला पनि होइन, हाम्रो आशा चाहिँ छ, झन् मरेको छैन। त्यो कोसी नबेचे भए महेन्द्र राजाले कु गर्ने नै थिएन बहुदल व्यवस्था 17 सालमा, बुझ्नुभयो। त्यो कोसी बेचेर कु गरे, कु गर्दा साथ के अरे काङ्ग्रेसले ब्याङ्क लुटे, राजालाई बम हाने जनकपुरमा, तर ऊ भाग्यमान रहेछ, बाँच्यो होइन। पछि मारे के गरे अब उनीहरूलाई नै थाहा होला भने। अब यस्तो यस्तो काल पनि बिताएर आए राजकालकले, तर जनतालाई मारेका थिएनन् है। अब यिनीहरू त ड्याङका ड्याङ, एउटाले 17,000 मारो त्यो पनि केही छैन। कति अन्ना अपाङ्ग छन् नि उसको कालमा। उसको घरमा चाहिँ के अरे 7 लाखको पलङ, 9 करोडको घडी, यस्तो हुने ती गरिब मरियालाई खर्च गर्न सकेन। यिनीहरूका सेफ्टी ट्याङ्कीभरि नोट, कम दुःख लागेको छ हामीलाई। यिनीहरूलाई हेर्नु, यिनीहरूलाई त साँच्चै भन्ने हो भने के गर्नुपर्छ अब म भन्दिनँ अहिले, अब भगवान्ले नै हेरुन्, मलाई यही नै छ दुःखको कुरा। व्यवस्था होस्, राम्रो मान्छे आओस्। मेरो विचारमा सबै देशभरिका जनता 3 करोड भए 3 करोडले चुने प्रधानमन्त्री होइन, 5 वर्ष चलाउँछ नि उसले ढुक्क भएर। राजाले निगरानी गर्ने, यति चाहियो मलाई त। ल।
यो जेनजी आन्दोलन भनेको 84को चुनावलाई यो 82मा सार्ने मात्र नहोस्, जो आउँछ, जस्तो सरकार आउँछ, यो चाहिँ जेनजी युवाहरू र आम यो भ्रष्टाचार, व्यथिति, यो सबै चिजबाट एकदम विकराल भएको अवस्थाबाट चाहिँ यो न्यूनीकरण गर्न, यो अन्त्य गर्न चाहिँ जेनजी आन्दोलनसँगै आम नेपालीको यो आन्दोलन भएको हो। त्यो पछाडि आउने सरकारले यो सरकारको निरन्तरता मात्र होइन, यो सबै व्यथिति अन्त्य गरेर यो अन्त्य गर्ने, यो 84को सरकार यो अहिले अगाडि निर्वाचन भएर अगाडि बढिन मात्र खोजेको होइन, त्योभन्दा विशुद्धै फरक आइदिनु पर्यो। त्यो सरकारले चाहिँ कस्तो भइदियोस् भने यही पुरानो ढर्राबाट पुरानो दलहरू आउन मिल्यो, पुरानो दलबाट चुनिन मिल्यो, तर पुरानो तरिकाले अगाडि चाहिँ नबढोस्, अगाडिका जस्तै व्यथितिहरू, भ्रष्टाचारजन्य कुराहरू, लेनदेनका कुराहरू, यस्ता कुरा चाहिँ नआइदियोस् भन्ने यही चाहना रहेको छ।
राम्रै होस्, विकास आओस् देशमा, अब पहिलाभन्दा अलि राम्रो होस् भनेको। केटाकेटी बेरोजगार नबसोस्, हामी पनि बेरोजगार नबसौँ है। उता गाउँमा नि खेतीपाती गरेर नि अब धान गहुँ बेच्न नि समस्यै हुन्छ, कृषिहरूलाई नि समस्या नहोस्, त्यो किसानहरूलाई नि त्यस्तै चाहन्छु।
खासमा हाम्रो जेनजीको माग चुनाव गराउने होइन। चुनाव किन गराउने हामी चुनाव किन गराउने? हामी देशलाई विकास गर्ने हो नि, होइन? देश खोक्रो भइसकेको देशलाई चुनाव गराएर अझै खोक्रो किन बनाउने? मेरो विचारमा चुनाव गराउनु चुनाव किन गराउने? राम्रो व्यक्तिलाई त्यहाँ राखिदिएपछि उहाँले गर्नुहुन्छ नि, सक्यो त। देशको संविधान अनुसार चल्नुपर्ने के आवश्यक छ? संविधानले त खाइदियो देशलाई भनेपछि के को संविधान, कस्तो संविधान? त्यो संविधानको कामै छैन।
संविधान अनुसार चल्नुपर्ने रे, प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने रे, राष्ट्रपति हुनुपर्ने रे, त्यो कामै छैन, कामै छैन नि। हामीलाई काम चाहिएको हो। ल पुन सरले काम गर्नुभएको छ, बब्लु हाम्रो जेनजी युवाको एउटै मन्त्री छ भन्नुपर्दा, खेलकुद मन्त्री, उहाँ जस्तो काम गरेर देखाउनु पर्यो, टप काम देखाउनु पर्यो क्या, गफ मात्रै भएर भएन। उहाँहरूले अब नियम कानुनमा लागेको भए त नियम कानुन अनुसार त किन आन्दोलन गर्नु पर्थ्यो र? थियो चलिरहेको थियो त नियम कानुनमा देश, नियम कानुनमा खाइरहेको थियो त, गोजीमा हाल्न पाइरहेको थियो त, होइन? त्यसरी त त्यो खासैमा त्यो राम्रो होइन। चुनाव मेरो विचारमा त चुनाव गर्नुहुन्न, चुनाव गरेर देशलाई ऋणको भार मात्रै थपिन्छ, चुनावै गराउनुहुन्न, देशलाई चलाउने हो राम्रोसँग।
होइन, यो राजनीतिक कुराहरू चाहिँ अब जुन राजनीतिक पार्टीहरू छन् नि, अब त्यो राजनीतिक पार्टीहरूको विकृति छ, त्यसमा सुधारेर राजनीतिक पार्टीले नै लिड गरेर त्यो त्यहाँभित्रकै मान्छेहरूले चाहिँ चुनाव गर्दा राम्रो हुन्छ। यो बेगर राजनीतिक बाहिरबाट आएको मान्छेहरूले लिड गर्दाखेरि हामीले विदेशतिर पनि देखिरहेका छौँ होइन। यो चाहिँ राजनीतिक पार्टीले नै लिड गर्दा राम्रो जस्तो लाग्छ। यो स्वतन्त्र व्यक्तिहरूले आउँदाखेरि झन् अस्थिर हुँदो रहेछ कि उनीहरूको त्यो अहिलेको देखिएको नि क्षणिक अब सामाजिक सञ्जालमा पपुलर मात्र भएर देश चल्दैन रहेछ नि त। देश चल्न त अलिकति अनुभव नै छ, पार्टीसँग जोडिएको राम्रो व्यक्ति हुनु पऱ्यो पार्टीभित्रको नि।
पार्टीसँग जोडिएको व्यक्ति हुनु पर्यो।
अहिलेको जस्तो यो जुन छ नि यो तिनवटा पार्टीले मिलेर खाने, अब यस्तो चाहिँ नहोस्।
जस्तो व्यक्तिगत
यो राजनीतिक पार्टीभित्रको नि राम्रो मान्छे, सक्षम मान्छेले लिड गरोस् र देश राम्रो बनोस्, यस्तो लथालिङ्ग भत्ताभुङ्ग नहोस्, सही ट्र्याकमा चलोस् भन्ने हाम्रो चाहना।
मलाई त गगन थापा आओस् जस्तो लाग्छ। गगन आफै भिजन मिसन भएको नेता हो होइन, त्यस्तो लाग्छ। गगनले नै एउटा दिशा दिन सक्छ जस्तो लाग्छ देशलाई अहिलेको यो अवस्थालाई चाहिँ।
पार्टी एउटा राम्रो पार्टी खोल्नु पर्यो, जस्तै कि अस्ति त्यो धरानकै मेयर हर्ष पाङज्यूले खोल्नुभयो होइन पार्टी, अनि उस्तै गरी एउटा राम्रो जनप्रतिनिधिको रूपमा मैले त बालेन शाहलाई पनि देखिरहेको छु। बालेन शाहको पनि होइन भिजनहरू राम्रो छन्, तर केही किसिमको अब कुनै कुरा संसारमा सबको विरोधी मान्छेहरू छन्, त उहाँको पनि विरोधी छन् होइन। जे कुरा गर्दाखेरि केही कुरा त अगेन्स्टमा आउँछ, त्यही भएर एउटा बालेन शाहलाई पनि पार्टी खोल्नु पर्यो होइन। त्यो यस्तै अब सोसियल मिडियाबाट पनि एक्सन गरेर केही हुन्न जस्तो लागिरहेछ मलाई। बालेन शाह जस्तै मधेस सभा त जस्तै कि दिवाकर शाह पत्रकारजी हुनुहुन्छ, उहाँको नेतृत्व पनि राम्रो छ, किनभने त्यो मेरै ठाउँ गाउँठाउँको हो होइन। अहिले त रवि दाई पनि हुनुहुन्न, रवि दाई पनि भित्र हुनुहुन्छ होइन, रवि दाई पनि राम्रो हुनुहुन्छ नेतृत्वमा, उसलाई मौका दिनु पर्यो एकचोटि, सब मिस्टेक हुन्छ, एकचोटि एक्सक्युज गर्नु पर्यो होइन।
Thank you, thank you.
त्यस्तो।
योभन्दा अगाडिको पोलिटिकल पार्टीहरूको यो मेजर लिडरहरूले आफ्नो स्वार्थको खेलमा लाएर अनि योभन्दा जनताहरूको एउटा भविष्यलाई नै अनमोल बनाए। त्यसको भिक्टिमहरू हामी पनि हो, हामी पनि त्यसकै पीडामा छौँ। अनि यो फेरि पार्टीभित्रकै मान्छेहरू सबै गलत छन् भन्ने चाहिँ मलाई लाग्दैन। अब राम्रो मान्छे आउनु पर्यो, पार्टीहरूबाट आओस्, स्वतन्त्र रूपमा आओस्, हामी सपोर्ट गर्न तयार छौँ। पार्टीभित्र अथवा बाहिरबाट स्वतन्त्र आए पनि हामी सपोर्ट गर्छौँ। मान्छे व्यक्ति राम्रो हुनु पर्यो, समाजको लागि सोच्ने मान्छे हुनु पर्यो, युवाको चाहिँ सोचलाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्ने विकास प्रेमी हुनु पर्यो। अनि बाँकी हामीलाई जुन पार्टीबाट आए, सङ्गठनबाट आए पनि हामीलाई मतलब हुँदैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।